नमस्कार, फटाफट नेपाल.कममा यहाँलाई स्वागत छ। म निरज खवास। आज हामी बेलबारी 3 अवस्थित सिर्जना घरमा आएका छौँ। सिर्जना घरमा आज सुर सप्तक बेलबारी आइडल सिजन 4 को अडिसन, टप 20 को अडिसन भइरहेको अवस्था छ। आज यहाँ अडिसन राउन्डमा म आज कुराकानी गर्नलाई आजका प्रतिस्पर्धीहरूसँग कस्तो तयारी छ, उहाँहरूको यस सुर सप्तक बेलबारी आइडल सिजन 4 का लागि तयारी कस्तो भइरहेछ र सिलेक्सन टप 20 को सिलेक्सनको लागि कतिको तयारी अवस्थामा हुनुहुन्छ यहाँका प्रतिस्पर्धीहरू, आज हामी जानकारी लिन सिर्जना घर बेलबारी 3 मा आएका छौँ। यसै क्रममा मसँग एकजना प्रतिस्पर्धी हुनुहुन्छ, उहाँले अडिसन टप 20 को अडिसन दिइसक्नु भएको छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। हजुर नमस्ते, तपाईँको शुभ नाम,
नमस्ते, सृष्टि कटुवाल,
कहाँदेखि आउनुभएको?
पुरानो बाहुनी।
पुरानो बाहुनी भनेपछि बेलबारी 7 भएर। अडिसन तपाईँले कहाँ दिनुभयो?
अडिसन सृजना घर बेलबारी।
सिर्जना घर बेलबारीमा। कसरी थाहा भयो सुर सप्ताह बेलबारी आइडल सिजन 4 आइरहेछ भनेर? कसको मार्फतबाट थाहा भयो तपाईँलाई?
हाम्रो क्लासमा एउटा मनिष भन्ने साथी थियो, ऊ टिफिनमा खाजा खान जान्थ्यो घर, त्यतिखेर यो एडभर्टाइजमेन्ट हुँदो रहेछ अनि हामीलाई आएर भन्यो, अनि टिचरहरूले सपोर्ट गर्नुभयो, प्र्याक्टिसहरू गराउनु भयो, अनि त्यस्तै त्यस्तै गरेर फर्स्ट राउन्डमा सेलेक्ट भयौँ। अब यो राउन्डमा पनि हुन्छौँ भन्ने आशा छ।
फर्स्ट राउन्डमा तपाईँले जस्तै अडिसन दिनुभयो, कुन गीत गाएर अडिसन दिनुभएको थियो?
कल्पनाको संसार।
के छ अलिकति गुनगुनाउन मिल्छ?
धेरै वर्ष भयो तिमीलाई नभेटेको, तिम्रो हाँसो तिम्रो मुस्कान पनि नदेखेको, तर केही छैन तिम्रो तस्बिर मनमा छ, चन्द्रमा झै चम्किलो त्यो मुहार अझै पनि। भन्ने गर्थ्यौ तिमी साथ कहिले छोड्दिन, अनि मैले पनि भन्थे कसम तोड्दिन, तर बुझ्न सकिन यो दुई दिनको खेल, भोग्नु पर्यो माया प्रेम उजेल। यति नै।
यो गीत गाउँदाखेरि, अडिसनमा यो गीत गाउँदाखेरि जजहरूले के प्रतिक्रिया दिनुभयो?
जजहरूले राम्रै छ भन्नुभयो, अलिक यो
अभ्यास पुगेन
त्यस्तै त्यस्तै भन्नुभयो। अनि मैले गरेँ, प्र्याक्टिस गरेँ, अनि अहिले पनि रेस्पोन्स राम्रै दिनुभयो।
जबकि अहिले पनि सिर्जना घरमा टप 20 को लागि सिलेक्सनको लागि प्रतिस्पर्धा गर्न आउनु भएको छ होइन? गीत गाइसक्नुभयो, भित्र गएर गीत गाइसक्नु भएको छ, तर त्यहाँ जजहरूको पहिलाको प्रतिक्रिया र अहिलेको प्रतिक्रिया के पाउनुभयो?
पहिलाको प्रतिक्रियामा अब प्र्याक्टिसहरू पुगेको थिएन भन्नुभएको थियो, अहिले चाहिँ त्यस्तो केही भन्नुभएको थिएन, अनि रेस्पोन्स पनि राम्रै थियो अहिलेको पहिलाभन्दा।
अहिले कुन गीत गाउनुभयो यो टप 20 को लागि सिलेक्सनको लागि?
अहिले मेरो मनमा तिमीलाई राखिसकेँ।
गुनगुनाइदिनु न।
मेरो मनमा तिमीलाई राखिसके, मेरा यादहरूमा तिमीलाई सजाइसके, जान देऊ माया तिमीलाई कसरी, बसन मेरै अङ्गालोमा बेरी, तिम्रा बातहरूमा यो मन रमाइसक्यो, तिम्रो लत मलाई हेर लागिसक्यो, जान देऊ माया तिमीलाई कसरी, बाँच्न सिकेछु तिमीलाई पाएपछि, तिम्रै मुहार हेरी तिम्रै चित्र केरी, तिम्रै बातहरूमा सारा संसार भुली, हँसाइराखुला तिमीलाई जसो जे गरी।
जाने नै हौ तिमी रोकु कसरी, अनन्त भावना पोखु कसरी, बसौला माया तिमीलाई पर्खेर, जाने छैन म कतै बदलिएर। Thank you.
कहाँ सिक्नुभएको यस्तो गीतहरू गाउनलाई?
आफै घरमा सिकेको।
आफै भन्नाले कसैसँग नसिकिकन आफैले प्र्याक्टिस गर्दा गर्दा सिक्नुभयो है?
हजुर।
जस्तै यो नर्मल्ली गीत गाउनु र ट्र्याकमा गीत गाउनुमा कसरी फरक, कतिको फरक देख्नुहुन्छ?
अब त्यतिकै गाउँदाखेरि अब टाइमिङ साइमिङ मिलाउनु पर्दैन, आफ्नै तालमा गाइन्छ। ट्र्याक भन्दा चाहिँ अलिकति मुस्किल हुन्छ, तर प्र्याक्टिस गऱ्यो भने सजिलै हुन्छ।
आगामी टप 20मा सिलेक्सन हुनुहोस्, हाम्रो तर्फबाट धेरै धेरै बधाई छ।
धन्यवाद।
यसै क्रममा फेरि पनि मसँग एकजना प्रतिस्पर्धी हुनुहुन्छ। यो सुर सप्तक बेलबारी आइडल सिजन 4 का एकजना प्रतिस्पर्धी हुनुहुन्छ। उहाँले पनि अडिसन दिइसक्नु भएको छ टप 20को लागि। उहाँको अडिसन कस्तो भयो भित्र हामी यही कुराकानी गर्नका लागि हामीसँग एकजना प्रतिस्पर्धी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सुर सप्ताह बेलबारी आइडल सिजन 4 का लागि दुईवटा अडिसन दिइसक्नुभयो, कस्तो रह्यो अडिसन?
एकदमै राम्रो भयो।
कहाँदेखि अडिसन दिनुभयो पहिला सुरुमा?
यहाँ लक्ष्मी मार्ग, त्यहाँ माउन्ट एभरेस्ट स्कुलमा।
कसरी थाहा पाउनुभयो यो सुर सप्तक बेलबारी आइडल सिजन 4 आउँदैछ भनेर?
त्यहाँ अरू बेला चाहिँ अरू सबैलाई चाहिँ एडभर्टाइज गर्नुभएको रहेछ त्यहाँ चोक चोकमा, अनि हामीलाई चाहिँ थाहा थिएन। अनि हामीले चाहिँ त्यही जुन दिन मैले चाहिँ अडिसन दिनुपर्ने हो त्यही दिन चाहिँ मैले बिहान यहाँ एकजना साथी यहीँनिर एकचोटि अडिसन दिइसक्नु भएको होइन, 3-4 दिन भयो नि त लगातार। अनि मैले चाहिँ त्यो 14 गतेतिर उसले अडिसन दिएको थियो, अनि त्यही उहीदेखि नै थाहा पाएको, त्यही साथीदेखि नै।
के छ एउटा प्रतिस्पर्धी भएर म यो क्षेत्रमा यो संस्थाबाट आयोजना गरेको आइडलमा, सिङ्गिङ आइडलमा म सेलेक्सन हुन्छु, म यसमा प्रतिस्पर्धा गरेर म कार्यक्रम जित्न सक्छु क्षमता बोकेर आउनुभएको होला होइन?
हजुर, त्यो त जसलाई नै हुन्छ होइन, त्यो अब आफ्नो हुनु नहुनु, त्यहाँ सेलेक्ट हुनु नहुनु त्यो त आफूमा भर पर्ने हो। अनि तर आफू चाहिँ पुरै प्रिपेयर नै भएर आएको हुन्छ नि त सबैजना, त्यसो चाहिँ लाग्छ सबैलाई पनि।
जस्तै तपाईँको यो सुर सप्ताह भनेको यो बेलबारी आइडल भनेको 4वटा सिजनको अहिले चलिरहेछ होइन?
हजुर।
तिनवटा अडिसनको बारेमा, तिनवटा सिजनको बारेमा तपाईँलाई थाहा थिएको थिएन पहिला?
फर्स्ट बेलबारी आइडल सिजन फर्स्टमा चाहिँ मैले नै अडिसन दिएको थिएँ। अनि त्यहाँदेखि चाहिँ अडिसनमै त्यतिखेर त अझै कति वर्ष अगाडि हो नि त, त्यतिखेर त अनि केही थाहा थिएन क्या यस्तो सिङ्गिङहरूको बारेमा। अनि त्यतिखेर चाहिँ अडिसनमै अलिकति स्केल नमिलेर त्यो आफूलाई भोकलमा म्याच गर्ने खालको चाहिँ त्यो म्युजिक नभएर चाहिँ मैले त्यहाँदेखि चाहिँ त्यतिखेर चाहिँ सेलेक्ट भएको थिइनँ। अनि अहिले चाहिँ फाइनल्ली सेलेक्ट भएको छु।
जस्तो अहिले तपाईँको यो सुर सप्ताहमा अडिसन दिँदाखेरि तपाईँको नर्मली अडिसन गीत गाएर अडिसन दिइरहनु परेको छ होइन?
हजुर।
तपाईँको जस्तै ट्र्याकमा गाउनलाई र अहिले यो नर्मली गीत गाउनलाई कतिको फरक देख्नुहुन्छ, के छ यसको विशेषता?
ट्र्याक बिना गाउँदाखेरि चाहिँ अब आफ्नो जस्तो आफूले प्र्याक्टिस गरेको छ होइन घरमा, आफूले गिटारमा होस् या ट्र्याकमा, मतलब त्यो गीतमा होइन, त्यो जस्तो छ आफूले त्यस्तै गाउन मिल्छ होइन। अनि अब त्यो ट्र्याकमा हो भने चाहिँ त्यो आफूले टाइमिङ स्केल त्यो ध्यान दिनु पर्यो, अनि त्यति मात्रै फरक हो।
जस्तै हाम्रो समाजमा के छ भन्दाखेरि अब यो गायकी क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा त्यति मजाले भनौँ न कमाइ हुँदैन या त्यति मजाले भिज्न सकिँदैन भन्ने कुरा आइरहेछ होइन? तपाईँको विचारमा के छ? म यही क्षेत्रमा लाग्छु, यही क्षेत्रमा केही गरेर देखाउँछु भन्ने छ कि म यो मेरो एउटा रहर मात्रै हो, म रहर मात्रै पुरा गर्न आएको हो कि के छ प्लानिङ?
यो चाहिँ अब यही क्षेत्रमा लाग्छु भन्दा पनि अब अहिले त पढाइ पनि छ नि त, अनि त्यही भएर अनि अब यो चाहिँ अप्सन्समै राखौँ मैले चाहिँ। अनि अब यसमै अहिले सेलेक्ट भएर अनि अझै माथि माथि जान सकियो भने चाहिँ यसलाई नै आफ्नो करियर बनाउन पनि सकिन्छ।
जस्तै तपाईँले आज टप 20को लागि अडिसन दिइसक्नुभयो होइन?
हजुर, दिइसकेँ।
कुन गीत गाउनुभयो, केही गुनगुनाउन मिल्छ?
मिल्छ। सबिन राईको तिमी नै हो भन्ने गीत त्यो गाएको थिएँ, भर्खर दिएर आएको थिएँ।
गुनगुनाइदिनु न थोरै।
मलाई माया गर्ने तिमी नै हौ, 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 मलाई साथ दिने।
जस्तै यो गीत गाइराख्दाखेरि अडिसन दिँदाखेरि जजबाट केही प्रतिक्रिया कस्तो आयो?
हजुर, त्यो चाहिँ अब के भन्नुभयो भने सबैभन्दा एक्स्ट्रा भोइस छ भन्नुभयो अहिलेसम्म सुनेको मतलब मध्ये होइन। अब अरूको त कुनै न कुनै आफ्नो आइडल हुन्छ नि त, अनि मेरो चाहिँ अब एक्स्ट्रा छ म्युजिक, तिमीले सिक्नै पर्छ, सिक्दा राम्रो भनेर भन्नुभयो, अनि त्यति नै भन्नुभयो।
आगामी दिनको लागि कार्यकालको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
यसै क्रममा मसँग अहिले एकजना प्रतिस्पर्धी हुनुहुन्छ, टप 20को लागि अडिसन दिइसक्नु भएको छ। उहाँको प्रतिक्रिया के दिनुभयो जजले, सिलेक्सन हुने कतिको चान्सेस छ, उहाँसँग म केही कुराकानी गर्न जाँदैछु। नमस्ते, स्वागत छ।
नमस्ते, परवीन कार्की,
तपाईँको शुभ नाम, घर?
बेलबारी 7 बाहुनी।
यो बेलबारी आइडलको बारेमा तपाईँलाई कसरी थाहा भयो?
मलाई स्पेसल्ली thank you Prajal र ओसन सरले उहाँ उयो थियो त कार्ड ल्याएर दिनुभयो अनि हामीसम्म यहाँसम्म आइपुगेको म।
बेलबारी आइडल भनेको एउटा गायन प्रतियोगिता हो होइन? यो गायन कहिलेदेखि सिक्नुभयो तपाईँले?
मैले सानैदेखि त सिकेको थिइनँ। अस्ति फर्स्ट राउन्डमा पनि ओसन सर र प्रज्वल आउनुभएको थियो अनि उसँग यहाँसम्म आएँ अनि फर्स्ट राउन्ड दिएँ अनि सेलेक्ट भएँ। त्यहाँदेखि हाम्रो उहाँ श्री हिमालय सेकेन्डरी बोर्डिङ स्कुलमै प्र्याक्टिस भयो, प्र्याक्टिस गराउनु भयो सरहरूले अनि त्यहीँ प्र्याक्टिस त्यहीदेखि हाम्रो सुरु भयो।
जस्तै आज टप 20को अडिसन दिनुभयो होइन, कस्तो रह्यो टप 20को अडिसन?
मैले आजसम्म गाएको जति मध्ये सबसे धेरै राम्रो हो,
जजहरूको प्रतिक्रिया के थियो?
राम्रै थियो।
पहिलाको अडिसन दिनुभएको थियो होइन, सुरुको अडिसन दिनुभएको थियो र अहिलेको अडिसनमा के फरक पाउनुभयो त्यहाँनिर?
त्यहाँ आवाज टाइमिङहरू फरक पाएँ मैले गिटारसँग।
जस्तै आज तपाईँले अडिसन दिइसक्नु भएको छ होइन, टप 20को लागि कुन गीत गाउनुभयो त्यहाँ?
त्यहाँ थामन हात गाएँ मैले।
के छ गुनगुनाउन मिल्छ भने गुनगुनाइदिनुहोस् न।
मिल्छ। थामन हात यो तिमी मेरो, राख्नेछु तिमीलाई म अङ्गालोमा बेरियो, खाउन कसम नछोडिने कहिले, जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले। व्यस्त हुन्छु आज भोलि तिम्रै कल्पनामा, धड्केको छ मन यो मेरो तिम्रो हाँसोमा, रोकिदिउँला यो समय एउटा तस्बिरमा, सहारा बन्नेछ यादहरू बुढेसकालमा।
जस्तै यो गीत गाउनुभयो होइन, अब तपाईँको हुन्छ नि, अब भर्खर पढ्दै हुनुहुन्छ, कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 9 क्लासमा।
9 क्लासमा पढ्दै हुनुहुन्छ। 9 क्लासमा पढ्दै हुनुहुन्छ। यो जस्तै यो आइडल तपाईँले जित्नुभयो भने तपाईँको स्कुल लेभललाई, शिक्षालाई असर पर्छ कि पर्दैन, कुन तरिकाले लानुहुन्छ यसलाई?
म बराबरी लाँदैछु। जस्तै राति गाउने भएपछि अब 4 बजे स्कुल छुट्टी हुन्छ, स्कुल छुट्टी त्यहाँदेखि गयो अनि एकछिन फ्रेस हुनको लागि मोबाइल चलायो, गीत सुन्यो अनि रातिदेखि पढ्यो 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 अनि बिहान उठ्यो पढ्यो अनि स्कुल आयो। म बराबरी ध्यान दिँदैछु पढाइ र म्युजिकलाई नै।
जस्तै सानो सानो बच्चाको लागि आफ्नो घर परिवार आमा बुवाले यो क्षेत्रमा नलाग, अहिले पढ्नुपर्छ, अहिले यो क्षेत्रमा लाग्यो भने बिग्रिन्छ भन्ने कुरो हुन्छ होइन आमा बुवाको। तपाईँको घरमा आमा बुवाको प्रतिक्रिया के छ?
सुरु सुरुमा चाहिँ त्यस्तै भन्नुहुन्थ्यो अनि सेलेक्ट भएपछि चाहिँ यसो सपोर्ट देखाउन थाल्नुभयो।
आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु।
Thank you sir.
सुर सप्तक बेलबारी आइडल सिजन 4 जुन अडिसन अहिले सिर्जना घरमा भइरहेछ। हामीले यहाँ सिर्जना घरमा केही प्रतिस्पर्धीहरूसँग कुराकानी गर्ने क्रममा हामीले सुर सप्तक बेलबारी आइडल सिजन 1 का विजेता विवश मोते हुनुहुन्छ हामीसँग। उहाँलाई केही कुरा लिन चाहन्छु म उहाँसँग। यो बेलबारी आइडल सिजन 1 देखि सिजन 4 सम्म आइसक्यो। यो बेलबारी आइडल के हो, उहाँले विजेता भइसकेपछि उहाँहरूले के गर्दै हुनुहुन्छ अहिले, म यसै विषयमा कुराकानी गर्न चाहन्छु विवश मोतेसँग, बेलबारी आइडल सिजन 1 का विजेता। स्वागत छ तपाईँलाई कार्यक्रम।
हस्, thank you so much. नमस्कार, यस फटाफट मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म चाहिँ विवेश मोते, हाल बेलबारी 4 वडा नम्बर 4 मा बसोबास गर्दै आइरहेको छु र अहिले भने यो बेलबारी आइडल सिजन 4 को यस अडिसनमा म हेर्नको लागि उपस्थित भएको छु। Thank you हजुरहरूलाई।
जस्तै अहिले सिजन 4 को अडिसन, टप 20 को अडिसन भइरहेछ, तपाईँको पनि केही भूमिका होला है यहाँ?
हजुर, म पनि यहाँ हाम्रो आयोजक कमिटीहरूसँग बसेर उहाँहरूले मलाई निम्तो दिनुभएको छ र यस अडिसन हेर्नको लागि म आएको छु। हाम्रो जज, अग्रिम जजहरूले हाम्रो निर्णय गर्दै हुनुहुन्छ, म चाहिँ हेर्नको लागि मात्रै आएको छु।
के तपाईँले त्यहाँ अनुभव लिइसक्नु भएको छ? आजको अडिसनमा टप 20 अडिसनको लागि लगभग धेरैजनाले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ।
हजुर।
तपाईँको विचारमा तपाईँलाई लागेका कुरा, उहाँहरूले कस्तो खालको प्रतिस्पर्धी आउँदै हुनुहुन्छ, कतिजना छानिन्छ जस्तो छ, कतिको तयारीपूर्वक आइरहनु भएको छ?
र यहाँको माहौल हेर्दाखेरि सबैजना एक्साइट हुनुहुन्छ होइन, सबैजना रियाज गरेर नै आफ्नो बेस्ट दिनको लागि आउनुभएको छ। हेर्दाखेरि कम्पिटिसन निकै टफ छ जस्तो लाग्छ। हाम्रो बेलबारी आइडल सिजन 1 2 3 4 हुँदै गइरहेको छ र जति यसको सिजनहरू बढ्दै गइरहेको छ त्यति नै कम्पिटिसनहरू टफ भइरहेको छ र उहाँभित्र हाम्रो जजेसहरूलाई नै एकदम गाह्रो परिरहेको मैले देखिरहेको थिएँ अघि। हजुर
जस्तै तपाईँको अहिले यो त नगरपालिका स्तरीय भयो होइन, तपाईँको नेसनल लेभलका पनि धेरै कम्पिटिसनहरू आइरहेछन् होइन, त्यस्ता कम्पिटिसनमा नेसनल लेभलका कम्पिटिसनहरूमा जानलाई यो आइडलले कतिको भूमिका निर्वाह गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। होइन, एकदमै ठुलो भूमिका निर्वाह गर्छ, किनभने अब कुनै पनि सुरुवात हुनको लागि अथवा कुनै पनि ठुलो ठाउँमा पुग्नको लागि सुरुवात एकदम सानो चिजबाट हुँदै हुँदै खुड्किला टेक्दै टेक्दै मान्छे माथि जाने हो होइन। त्यसकारण अब जस्तै नेसनल लेभलको कम्पिटिसनहरूमा जानको लागि पनि यस्तो कम्पिटिसनहरूले छुट्टै भूमिका खेल्दछ, किनभने अब जस्तै ऊ भर्खरै सानै र नै हुन्छ र उस अलिअलि कन्फिडेन्सहरू बिल्डअप हुँदै हुँदै ऊ अलिकति परिपक्व हुन्छ, धेरै कुराहरू सिक्छ उसले। यहाँनिर अब अनुशासनदेखि लिएर मान्छेहरूको अगाडि कस्तो व्यवहार गर्नुपर्ने र दर्शकहरूको माहौल अनुसार कस्तो गीत गाउनुपर्ने र हो त्यस्तो धेरै कुराहरू सिक्छ यस्तो कम्पिटिसनबाट हुँदै हुँदै, र ऊ नेसनल लेभलको कम्पिटिसन भिड्नको लागि पनि यस्तो कम्पिटिसनले उसलाई धेरै मद्दत गर्छ मेरो विचारमा।
जस्तै तपाईँ सुर सप्ताह बेलबारी आइडल सिजन 1 को विजेता पनि हुनुहुन्छ होइन,
हजुर हजुर
सिजन 1 देखि 4 सम्म आइसक्यो, तपाईँ 1 को विजेता भइराख्दाखेरि 2, 3, 4लाई कसरी हेर्दै हुनुहुन्छ?
हजुर हजुर। र यो हाम्रो एक सकेको लगभग 3 वर्षभन्दा बेसी नै भइसक्यो र मैले अहिले हेर्दाखेरि चाहिँ अब हाम्रो पालादेखि अहिले आइपुग्दाखेरि चाहिँ कम्पिटिसनहरू एकदम निकै टफ भइरहेको छ होइन। अब प्रतिस्पर्धीहरू पनि त्यत्तिकै निखारिएर त्यत्तिकै साधना गरेर आइराख्नु भएको छ र यस 2, 3, 4 मा आइपुग्दाखेरि धेरै धेरै घरमा बाहिर ननिस्किएका प्रतिभाहरू आएर होइन, धेरै उसले आफ्नो व्यक्तित्व विकास गरेकोदेखि लिएर धेरै कलाकारहरू यो बेलबारी आइडलले जन्माएको छ र हामी त्यसको उदाहरण विभिन्न प्रोग्रामहरूमा पनि हेर्न सक्छौँ। धेरैभन्दा धेरै भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू आफ्नो प्रस्तुति दिन आउनुहुन्छ र यो मलाई लाग्छ यसकै कारणले होला।
अन्तिममा मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँ एउटा विजेता भइसकेको मान्छे व्यक्ति होइन, अब यो सिजन 2, 3 मा पनि विजेता भइसके होइन, अब सिजन 4 को लागि जसले तपाईँको प्रतिस्पर्धा गर्दै हुनुहुन्छ यो अडिसन राउन्डमा फाइनल पुग्नको लागि विजेता हुन, यहाँ त कोही पनि हार्नको लागि आउनुभएको होइन, सबै जित्नकै लागि आउनुभएको हो।
हजुर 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 हजुर
तपाईँ एउटा विजेता भइसकेको हिसाबले तपाईँले कस्तो खालको टिप दिन चाहनुहुन्छ, टिप्स दिन चाहनुहुन्छ जो कि तपाईँ जस्तै विजेता बन्न सकोस् सिजन 4 को?
हजुर। अब जो कोही पनि आउनुभएको छ उहाँहरू जित्नकै लागि आउनुभएको छ र यदि उहाँहरूले हारिहाले पनि चिन्ता लिनुपर्ने कुनै कुरा छैन, किनभने यस कम्पिटिसनको पछाडि जस्तै म पनि यो सिजन 1 को विजेता भएको थिएँ, त्योभन्दा अगाडि म पनि धेरै ठाउँमा सानोतिनो प्रोग्रामहरूमा भिडेको थिएँ, त्यहाँ म असफल भएको थिएँ होला कति ठाउँमा। र त्यसबाट मैले सिक्दै सिक्दै आफ्नो साधना कन्टिन्यू गर्दै हिम्मत नहारिकन म यो त्यस साङ्गीतिक क्षेत्रमा लागिरहेँ र त्यसको कारणले गर्दाखेरि म सिजन 1 को विजेता भएँ। र उहाँहरूलाई के भन्न चाहन्छु भने हरेस नखानु होला र निरन्तरता दिँदै जानु होला, साधना गर्दै जानु होला, अवश्य एक न एक दिन तपाईँहरू पक्कै सफल हुनुहुनेछ भन्न चाहन्छु।
हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
यसै क्रममा मसँग एकजना प्रतिस्पर्धी हुनुहुन्छ। मैले अहिलेसम्म तपाईँको अडिसन दिइसकेको प्रतिस्पर्धीहरूसँग मैले कुराकानी गरेँ, जबकि एकजना मसँग प्रतिस्पर्धी हुनुहुन्छ, उहाँले अडिसन दिनुभएको छैन टप 20को लागि। एकैचोटि अडिसन दिएर टप 20को लागि अडिसन दिन आउनुभएको छ, तर अहिले टप 20को लागि अडिसन दिनुभएको छैन। उहाँको तयारी कस्तो छ, कुन गीत गाउँदै हुनुहुन्छ, जजलाई कतिको आफ्नो कब्जामा लिन सक्नुहुन्छ, म उहाँसँग यही विषयमा कुराकानी गर्न गइरहेको छु। मसँग उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद हजुरलाई।
तपाईँको शुभ नाम?
मेरो नाम विवश खड्का, म बेलबारी नगरपालिका वार्ड नम्बर 9बाट। हजुर, मैले बाहुनीको जनता माविबाट दिएँ सर।
अडिसन कहाँबाट दिनुभयो? जनता माविबाट दिनुभयो है।
हजुर सर।
अनि यो बेलबारी आइडल सुर सप्ताह तपाईँको सिजन 4 कसरी थाहा पाउनुभयो तपाईँले, यो सञ्चालन हुँदैछ, अब अडिसन आउँदैछ भनेर?
होइन, म खासमा सिजन 2मा पनि आएको थिएँ, अनि त्यस पछाडि सिजन 2मा म टप 10 सेलेक्सनमा हुँदाखेरि म निस्केँ। अनि अहिले सिजन 4मा पनि साथीहरूले के छ जाने कि नजाने भनेर भने, एक दुईजना साथीहरू जाने भन्दाखेरि ठिक छ नि त गइदिउँ भनेर अनि गयो, अडिसन दियो, आयौँ भने।
पहिलो अडिसन दिनुभयो जनता नमुनामा होइन? कुन गीत गाएर अडिसन दिनुभएको थियो?
मैले उडायो हावाले भन्ने गीत गाएर दिएको थिएँ।
के छ, दर्शकले पनि सुन्न पाए अति नै राम्रो हुन्थ्यो होइन?
हजुर, एकचोटि हुन्छ। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले ओ मन उडायो हावाले, उडायो हावाले ओ मन उडायो हावाले। हजुर, धन्यवाद।
जस्तै यो गीत गाइराख्दाखेरि जजको प्रतिक्रिया कस्तो आएको थियो?
जजहरू सरहरूले चाहिँ ठिक छ, गीत राम्रो गाउनुहुन्छ, फिल अलिकति पुगेन, अर्कोचोटि आउँदा एकदम राम्रो फिल लिएर आउनु, एकदम शुभकामना छ भनेर भन्नुभयो।
अब अहिले टप 20को लागि कतिको प्रिपरेसन गरेर आउनुभएको छ?
प्रिपेरेसन एकदम दामी भइरहेछ, अब हेरौँ के हुन्छ त्यहाँनिर, आफ्नो बेस्ट दिने हो।
जस्तै तपाईँको जनता नमुनाको अडिसन दिएर अहिले आजको अडिसनमा कति दिनको समय पाउनुभयो उ गर्नलाई?
समय त अब त्यही दिन बेलुकादेखि अब सेलेक्ट भएपछि त मेहनत त गर्नै पर्यो। एक हप्ताको समय थियो, आज बिहानसम्म अघि बिहानसम्म पनि प्र्याक्टिस त गरियो, गीत भइरहेछ।
जस्तै कति कक्षामा पढ्दै हुनुहुन्छ?
अहिले क्लास 11मा पढ्दैछु म अहिले।
क्लास 11मा पढ्दै हुनुहुन्छ, जबकि +2 लेभलमा हुनुहुन्छ होइन?
हजुर हजुर
के छ अब तपाईँले अब भनौँ न, अब साङ्गीतिक यात्रा सँगसँगै पढाइलाई लानुहुन्छ कि अब के छ योजना तपाईँको? अब
हजुर, अब पढ्दै जाने हो। सिङ्गिङ क्लास पनि म लिँदैछु, सिङ्गिङ क्लास पनि हुँदैछ, गीत त्यहाँ सिकिँदैछ। अब यस्तो सुनौलो अवसरहरू आइरहँदाखेरि भाग लिने हो, आफ्नो बेस्ट दिने हो, त्यस्तो गर्दै गर्दै अगाडि बढ्ने हो।
सिङ्गिङ क्लास कहाँ लिँदै हुनुहुन्छ?
सिङ्गिङ क्लास म अहिले आरवार सङ्गीत विद्यालयमा लिँदैछु, बेलबारीमा।
बेलबारीमा लिँदै हुनुहुन्छ। जबकि अब तपाईँको जाने क्रममा हुनुहुन्छ अडिसनको लागि, टप 20 अडिसनको लागि होइन?
हजुर,
कुन गीत गाउँदै हुनुहुन्छ?
अहिले म के भन्ने हाम्रो समय, म इन्द्रजित मिजारको गीत गाउन गइरहेको छु।
के छ यो गीत गाएर मैले आज जजहरूलाई आफ्नो कब्जामा लिन सक्छु, मलाई सिलेक्सन गराउन जसरी भए पनि लागि पराउँछु भन्ने प्लानिङमा सोचमा आउनुभएको हो?
हजुर, सोच त एकदम त्यही छ। अब आफ्नो बेस्ट दिने हो त्यहाँनिर, अब माहौल हेरौँ कस्तो हुन्छ, आफ्नो बेस्ट भनेको एकदम बेस्ट दिने हो। अब
सुनौ न, कसरी गाउनुहुन्छ त्यहाँ अलिकति हामी पनि सुनौ न।
हजुर हुन्छ। के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। अब अहिले चिसो खोला कहाँ गए धारा खोला, भएन पुरा आँत भिज्ने, रहेन स्वादै तिर्खा मेटिने। हो भएन पुरा आँत भिज्ने, रहेन स्वादै तिर्खा मेटिने। हजुर धन्यवाद।
अब हामीले पनि यो गीत गाएर हामीले पनि सुन्न पाऊँ। सिलेक्सन टप 20को लागि सिलेक्सन भइयो, प्लस टप 10को लागि पनि सिलेक्सन भएर ट्रेनिङ क्याम्पमा पनि पुग्नुहुनेछ। हाम्रो कार्य सफलताको शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद। हजुर।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ ममा दिएको बेला, मामा दिएको बेला। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी ममा साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। अब अहिले चिसो खोला कहाँ गए धारा खोला, भएन पुरा हात बिजुल्ने, रहेन स्वादै तिर्खा मेटिने, भएन पुरा हात बिजुल्ने, रहेन स्वादै तिर्खा मेटिने।
धन्यवाद।